नमस्कार, म भाग्य न्यौपाने। केही दिनदेखि मैले तात्तातो खबरमा कृष्ण ओली भाइको सहयोग र उहाँलाई उठेका रकमहरू देखाउँदै आएको छु। ती भिडियोको कमेन्टमा र मलाई फेसबुकमा धेरैले एउटै कुराको म्यासेज गर्नुभयो, जुन कुरा बाँकेमा रहनुभएका पीडित बुद्धिमान कुँवरको थियो। यसमा चाहिँ अहिले केही छ कि छैन? यहाँले यदि डक्टरकोमा जानुपर्ने, चेकअप गराउनु पर्ने, यहाँ त बाँध्नु भएको छ नि, घाउ छ है।
घाउ छ सर। हजुर, घाउ बिसाइरहेको छ, त्यसको लागि उपचार अझै पाएको छैन। उपचार नपाएर त होला सर, अब उपचार पायो भने त अब सन्चो होला, त्यही पनि हामी।
तपाईँको खुट्टा एउटा काटिएको छ, दुइटै हात छैन है तपाईँको पनि।
हजुर, दुइटै हात छैन।
जस्तै एकचोटि कपडा खोलेर हेर्न मिल्छ तपाईँको?
मिल्छ सर।
सुरुवातमा यो अलिकति हेरौँ न है। अनि छोराछोरी चाहिँ कतिजना हुनुहुन्छ?
हजुर, एउटा बाबु छ मेरो, छोरो छ अनि एउटा अब अहिले यही साउनमा 5 वर्ष पुग्छ सर।
कति वर्षको? 5 वर्ष है।
हजुर।
ए, तपाईँको हात दुवै हात चाहिँ यस्तो रहेछ है।
हजुर,
उहाँको पनि सेम कृष्ण ओलीको जस्तै अवस्था रहेछ, कमजोर पारिवारिक अवस्था। उहाँहरूको जमिनको नाममा एक टुक्रा पनि जमिन रहेन रहेछ। कलिलो उमेर मात्र 23 वर्ष, त्यही माथि उहाँहरूको जिम्मेवारी 5 वर्षको छोरा। उहाँहरूलाई पनि सहयोग गर्नका लागि मेरो मन जाग्यो। उहाँहरूको त्यो अवस्थालाई सुनेपछि मेरो आँखा रसायो। त्यस पछाडि उहाँहरूलाई भेट्न भनेर म अहिले उहाँहरूसँग जाँदैछु। भेट्नलाई मात्र होइन, उहाँहरूलाई सहयोग पनि गर्नेछु आजको यो भिडियोमा।
मार्देऊ भन्छु, नमार्देऊ भन्दैन।
होइन, नरुनु, अब सबैले तपाईँलाई सपोर्ट गर्नुहुन्छ। चाँडै तातो खबरबाट र भाग्य न्यौपानेको तर्फबाट यहाँहरूलाई दिन्छु। यो रकम पनि तपाईँहरूको ब्याङ्क एकाउन्टमा राख्नुहोला है, यो रकम लिनुहोला। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यो भिडियो पनि संसारभर छरिएर रहनुभएका नेपालीसम्म पुगोस्। भिडियोलाई धेरैभन्दा धेरै लाइक, धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। सुरुमा सबै नेपालीसँग म क्षमा प्रार्थी छु। सधैँ भाग्य न्यौपानेले चाहिँ दुखी, अप्ठ्यारोमा परेका, गाह्रोमा परेका नेपालीहरूको मात्रै भिडियो ल्याउँछ भनेर, तर बाध्य हुन्छु म दर्शकहरूकै कारणले गर्दा। 12-15 दिन अगाडि मैले तात्तातो खबरमा कृष्ण ओली भाइको सहयोगको लागि भनेर भिडियो बनाएँ। त्यो भिडियो पनि दर्शकहरूले भाग्य भाइ छिटोभन्दा छिटो कृष्ण ओलीको भिडियो ल्याउनु पर्यो, तातो खबर हेर्ने दर्शकलाई देखाउनु पर्यो भन्नुभयो। त्यो 12-15 दिनको अन्तरालमा 30-40 लाख रुपियाँ मेरै हातबाट कृष्ण ओली भाइलाई बुझाउन पाएँ। त्यो भिडियो सार्वजनिक भएको केही दिन नबित्दै बाँकेबाट अर्को एउटा भिडियो सार्वजनिक भयो। बाँकेका बुद्धिमान कुँवर पनि कृष्ण ओलीकै जस्तै अवस्था रहेछ, उहाँको पनि कमजोर पारिवारिक अवस्था, उमेर पनि मात्र 23 वर्ष पुगेको रहेछ। भाग्य भाइ त्यो भिडियो पनि बनाउनु पर्यो है भनेर धेरै नेपालीले भनेपछि म आज बाँकेको बुद्धिमान कुँवरको भिडियो बनाउँदैछु। यो भिडियोमा उहाँलाई भिडियो मात्रै बनाउँदै छुइनँ, मैले केही रकम दिएर यो रकमको सुरुवात पनि गर्दैछु। मबाट आज ठुलै रकम हुनसक्छ, जहाँसम्म लाग्छ उहाँहरूको ब्याङ्कमा यति धेरै रकम त आएको छैन होला, तर तातो खबर हेर्ने दर्शकहरूको लागि आज यो रकम सुरुवात भने कसले पठाएको, कहाँबाट पठाएको, त्यो सबै डिटेल दिनेछु। त्योभन्दा अघि चाहिँ उहाँहरूको अवस्थालाई देखाउँछु, के छ त उहाँको घरको अवस्था र उहाँको शरीरमा कुन कुन ठाउँमा चाहिँ विद्युतमा त्यो सर्ट भएर चाहिँ असर देखा परेको छ, त्यो कुरालाई म देखाउने छु। दुवैजनालाई स्वागत गर्छु तातो खबरमा है त। नमस्कार हजुर।
हजुर नमस्कार, धन्यवाद।
नमस्कार हजुरलाई पनि है।
धन्यवाद।
कति वर्ष पुग्नुभयो तपाईँ?
हजुर, म 22 वर्ष भयो सर।
22 वर्ष पुग्नुभयो, 23 वर्ष पुग्नुभयो है।
23 वर्ष सर।
हजुर चाहिँ कति पुग्नुभयो?
म 21 वर्ष भयो।
21 वर्ष। कति वर्ष भयो तपाईँहरूको विवाह भएको चाहिँ?
हजुर, अहिले 7 वर्ष भइसक्यो।
7 वर्ष भइसक्यो है।
हजुर।
सानै उमेरमा विवाह गर्नुभएछ है।
हजुर, सानै उमेरमा विवाह गरेको त्यति हामी अब सानैमा दुःख पनि दुःखै थियो, त्यही पनि अब हामीसित कम थिएन पनि, केही थिएन, त्यही पनि अब पहाडको ठाउँ अब त्यति सानैमा पनि विवाह गर्छन्। अब सल्यान हो पहिला घर, अब सल्यान कुपिन्ने दह हो पहिला।
ए, सल्यानबाट नेपालगञ्जतिर जानुभएको हो?
अब हजुर, पहिला पहाडको ठाउँमा जहिले पनि सानै विवाह गर्छन्। अब तराईमा पो अब गर्ने रहेछन् अहिले जति अब 22-23 वर्ष भयो भने 25-26 वर्ष भयो भने गर्ने रहेछन् तराईमा। अब त्यति अब हामीले पहाडको ठाउँमा सानै उमेरमा जहिले पनि विवाह गर्छन्।
हजुर, सानै उमेरमा गर्नुभयो है।
अब
जस्तै म हजुरलाई रोक्छु है त, 22-23 वर्षको उमेर पुगिसक्नुभयो, तपाईँको शरीरमा पनि एकदमै दुःख लाग्दो अवस्था छ, जुन भिडियोमा मैले देखिसकेको छु। आज म देखाउँदै पनि छु दर्शकलाई बाँकेका बुद्धिमान कुँवरको अवस्थालाई। उहाँको अवस्था एकदमै दुःख लाग्दो छ है। यो भिडियो पनि ती सम्पूर्ण नेपालीसम्म पुग्यो। सुरुवातमा म उहाँको शरीरको अवस्था चाहिँ के कस्तो छ त त्यो देखाउन चाहन्छु। तपाईँको के के ठाउँमा चाहिँ असर देखा परेको छ शरीरमा? यो खुट्टामा चाहिँ आमा यो त बिजोगै रहेछ नि है। यसमा चाहिँ अहिले केही छ कि छैन? यहाँले यदि डक्टरकोमा जानुपर्ने, चेकअप गराउनु पर्ने, यहाँ त बाँध्नु भएको छ नि, घाउ छ है।
घाउ छ सर। हजुर, घाउ बिसाइरहेको छ, त्यसको लागि उपचार अझै पाएको छैन। उपचार नपाएर त होला सर, अब उपचार पाए पनि त अब सन्चो होला, त्यही पनि हामी।
तपाईँको खुट्टा एउटा काटिएको छ, दुइटै हात छैन है तपाईँको पनि।
हजुर, दुइटै हात छैन।
जस्तै एकचोटि कपडा खोलेर हेर्न मिल्छ तपाईँको?
मिल्छ सर।
सुरुवातमा यो अलिकति हेरौँ न है। अनि छोराछोरी चाहिँ कतिजना हुनुहुन्छ?
हजुर, एउटा बाबु छ, मेरो छोरो छ, अनि एउटा अब अहिले यही साउनमा 5 वर्ष पुग्छ सर।
कति वर्षको? 5 वर्ष है।
हजुर।
ए तपाईँको हात त दुवै हात चाहिँ यस्तो रहेछ है।
हजुर सर।
यो चाहिँ इन्डियामा भएको है तपाईँको?
इन्डियामा सर अब यस्तै त हामी गरिब हो, हामी पहिले पनि अब काम गर्ने खाने अर्काको अनि बटाइ लाउने अर्को खाने गर्थ्यौँ। हामी पनि अब घरमा पुग्दैन थियो अन्न पानी, अरू बटाइ लाएर खान्थ्यौँ।
हजुर
अब इन्डियामा कमाउन जाँदाखेरि अब कमाएर अब पनि 10,000 रुपियाँ घर पठाएको हुँ कमाएर, मैसुरको महिना गएर 10,000 रुपियाँ कमाएर घर पठायौँ।
हजुर।
अनि त्यहाँ घर पठाएर अनि फेरि मेरो भयो अब चैतमा अब घटना भयो। फेरि अब करेन्ट काम गर्न गए बेला अब यस्तै अब 3 मन्जिला माथि रहेछ, 3 तलादेखि माथि अब सरिया दिने अब काम रहेछ, सरिया दिने माथि काम रहेछ। अब सरिया दिँदाखेरि अब फलामको सिँढी रहेछ, फलामको सिँढीमा अब खुट्टा टेकेको थियौँ, फलामको सिँढीमा अब चाहिँ माथि टच हुँदाखेरि म्यान तारमा टच हुँदाखेरि सरिया अब त्यहाँबाट।
जस्तै अरूको गल्तीको कारणले चाहिँ होइन है यो,
हजुर, अर्को गल्ती पनि त्यति होइन सर, अब मेरो आफ्नै गल्ती हो। अब त्यो माथि म्यान तार मैले पनि अब त्यति ऊ होस पाएन सर। अब म्यान तार अब दसैँ लागेको रहेछ सर।
भनेपछि दशा लागेको रहेछ है। जस्तै कति दिन हस्पिटलमा बस्नुभयो, तपाईँको उपचारमा लाग्ने खर्च चाहिँ कसले गर्यो?
उपचार गर्नु जो खर्च लाग्ने 3 दिनपछि होस आयो, त्यहाँबाट 3 दिनपछि होस आउँदाखेरि अब त्यहाँबाट फेरि डाक्टरले हेऱ्यो, अब हात खुट्टा चिरेर हेर्दाखेरि अब त्यहाँबाट तेरो हात खुट्टा सबै काटेर फाल्नुपर्छ अनि भन्दाखेरि अब साह्रै मन दुख्यो। अब मन दुख्दाखेरि अब आफूसित न खर्च दबाई पानी गर्ने पैसा छ न केही छ। अनि चाहिँ फेरि जानुभयो बुवा घरबाट 4-5 दिन पछाडि अब बुवा घरबाट जानुभयो र त्यहाँबाट पैसा काटेर लिएर जानुभएको थियो।
हजुर
अनि घरमा पैसा भए त अब घरबाट लिएर जानु, घर काटेर लिनुभयो साहुबाट। अब हामीसित थिएन, हामीसित अब पहिले पनि स्थिति कमजोरै थियो, हामीसित कमाएर खाने स्थिति अब पहिले पनि अब ऋण काटेर जानुभयो बुवा।
हजुर।
त्यहाँ
जस्तै म हजुरलाई रोक्छु है त, तपाईँको यो जुन त्यो दशा नमिठोसँगले लाग्यो है, इन्डियामा चाहिँ तपाईँको उपचार खर्च चाहिँ बिहोरेन है उताबाट कतैबाट पनि?
बेहोर्ने कसैले पनि बेहोर्न, अब अर्का ठाउँमा कसले पनि हेर्छ र अब अर्का ठाउँमा अब उन अर्का देशमा त्यही पनि कसैले पनि हेर्दैन। अब यहाँबाट हामी बाहिर जान्छौँ र कसले हेर्छ र अब आफ्नो नेपालमा भए त्यही पनि कसैले हेर्छन् भन्ने हुनु। अब
जस्तै उमेरले 23 वर्ष मात्रै हुनुहुन्छ तपाईँ है, तपाईँहरूको जस्तै अवस्था तपाईँको त 9-10 महिना अगाडि भएको रहेछ, 8 महिना अगाडि कृष्ण ओली भन्ने भाइको पनि तपाईँहरूको जस्तै अवस्था छ, जुन उहाँको पनि नेपालमै सेम तपाईँकै केस छ है।
हजुर,
उहाँको भिडियो चाहिँ तपाईँले हेर्नुभयो कि भएन? कृष्ण ओली भन्नेको चाहिँ,
उहाँको भिडियो त्यही पनि उहाँ यहाँबाट जानुभएको थियो
कृष्ण ओलीको ए यहीँबाट कसले देखाउनु भएको?
कि पूजा फिल्म सर जानुभएको थियो उहाँबाट। अब उहाँले देखाउनु भएको पूजा फिल्म।
ए तपाईँहरूको घरमा तपाईँ चाहिँ इन्टरनेट घरको अवस्था अति बिजोग छ अरे, के छ अवस्था अहिले चाहिँ कसरी चलेछ नि तपाईँहरूको घर परिवार? जुन कमाउने छोराकै तपाईँको श्रीमानकै अवस्था यस्तो भएपछि कसरी चलेको छ तपाईँको घर परिवार अहिले चाहिँ?
घर परिवार अनि सासु आमा हुनुहुन्छ, अनि उहाँले यताउति कार कुराइ गराएर अनि रासन पानी जुटाउने अब गर्ने उहाँले गर्नुहुन्छ अगाडि। अब त्यति मलाई थाहा पनि छैन। अब मेरो श्रीमान त यस्तो होइन भयो, अब केही ऋण लाग्यो भने तिर्नु होला भन्न क्षमता पनि छैन, केही पनि छैन। अब अनि कसले तिर्दिन्छ र कसले के गर्छ र है, साहु पनि दिनकै आइ आइ गर्छन्। अनि त्यही घर पनि है ल्याऊ उसले मलाई ल्याऊ, उसले मलाई ल्याऊ भन्छन्। अनि कोही छैन हाम्रो घरमा कमाउने पनि। अनि अब त्यही यताउति ल्याएर खान्छौँ। अब ल्याए पनि कति हुन्छ र है, आफ्नो घर जस्तो पुग्ने रहन्छ, अनि त्यति पुग्दैन, अब त्यति ऊ पनि हुन्न। अब कोही पनि छैन हाम्रो घरमा कमाउने।
कतिजना छोराछोरी हुनुहुन्थ्यो तपाईँको चाहिँ? दाजुभाइ कतिजना हो?
हामी 3 भाइ हो, अब 2 भाइ छोरा एउटी बहिनी हो हामी।
हजुर
अब भाइको त विवाह भएर अब भाइ त अब अलग भइसक्यो।
हजुर।
अब यो मैसिरको महिना अब बहिनी छ, बहिनी विवाह भएको छैन। अब बहिनी त्यही पनि पढ्न स्कुल छोरी थियो, अब छोरी किन छोडिदिएछ अनि
अब नरुनु दाइ, अब कस्तो भाइ नै हुनुहुन्छ होइन, बहिनीलाई पढाउने पनि सबै दर्शकले सपोर्ट गर्नुहुन्छ। अब तपाईँको बहिनीलाई स्कुल कति पढ्नुहुन्थ्यो बहिनी चाहिँ?
10 पढ्थ्यो त्यही पनि अब 2 महिनासम्म स्कुल गएन छोरी, त्यही पनि स्कुल अब पैसा भएपछि जाने, अनि परीक्षा फिस पनि भएन तिर्ने। अनि उता अब हुन्थ्यो अब जस्तो भएन, अब यति 10 पास गर अनि के गर्ने, अब ऋण लाग्यो लागिसक्यो भने के गर्ने? अब यति 10 पास गरेर छोडिदिएपछि पनि रन्दियो अनि भने यति अब 2-3 महिनासम्म अब हेर भने पढ भने अनि त्यहाँबाट स्कुल गएछ, त्यही पनि पढ्छ, त्यही पनि पढ्दैछ अहिले यति 10 पास गरिदियो भने।
अब तपाईँको के चाहना छ अहिले चाहिँ? अब कृत्रिम हात खुट्टा लाउने चाहना छ कि घरको ऋण तिर्ने अवस्था छ कि घरकै अवस्था बिजोग रहेछ, के के गर्ने मन छ तपाईँलाई? अब चाहिँ सहयोगी दाताहरूलाई चाहिँ के गर्न चाहनुहुन्छ तपाईँ अब भन्नुहोस् त? कृत्रिम हात खुट्टा लाउन चाहनुहुन्छ? तपाईँ कस्तो देख्न चाहनुहुन्छ आफ्नो श्रीमानलाई चाहिँ? हात खुट्टा लगाएर उहाँ केही हिँड्न सक्ने भएको देख्न चाहनुहुन्छ कि के गर्न चाहनुहुन्छ तपाईँ भनिदिनुहोस् त?
ऋण पनि अब छन् त त्यत्तिकै छ होइन। अब मेरो श्रीमानलाई त अब मलाई सेवा गर्नु घरमा ठिक्क हुन्छ। अब म त सोध्छु कि है दाजुभाइ दिदीबहिनीले सहयोग गरेपछि अब हात खुट्टा हालेपछि अब आफूले खाना खाने, अब टोइलेट जाने भए पनि धेरै हो भन्छु। अब ऋण त छ छन् त, अब भए पनि के गर्ने है, भए पनि अब मेरो श्रीमानको सेवा गर्नु मलाई ठिक्क हुन्छ है। अब पछि हात खुट्टा हालेपछि यताउति काम गर्ने मलाई सजिलो होला भन्ने मैले सोचेको छु।
तपाईँले चाहिँ कति दिन पछाडि थाहा पाउनुभयो नि तपाईँको श्रीमानको यसरी चाहिँ हात खुट्टा काटिएको छ भन्ने कुरा?
हात खुट्टा काटेको त कति एक महिना डेढ महिना है कति पछाडि काट्या हो। अनि करेन्ट लागेको त उसी दिन राति थाहा पाएको हो यस्तो भएको त। अनि मलाई देवरले पनि भन्नुहुन्थेन है, अब चिन्ता मान्नु होला भाउजूले घरमा भन्नुहुन्थ्यो होला, अब मलाई भन्नुहुन्थेन। अब सबै राम्रै छ, सन्चो भइजान्छ औषधि गरेपछि दाइलाई अनि भन्नुहुन्थ्यो। पछि ससुरा बुवाले है सासु आमालाई भन्नुभएको छ। अनि त्यसपछि मैले थाहा पाएको। अनि मलाई पहिला थाहा पनि दिनु भएन कान्छा देवरले, अनि मलाई चिन्ता मान्नु होला भाउजूले भनेर।
हजुर,
अनि पछि फेरि ससुरा बुवाले अनि सासु आमालाई भन्नुभयो, अनि उहाँबाट थाहा पाएँ मैले पछि।
तपाईँहरूले हाम्रो भिडियोहरू त कुनै हेर्नु भएको छैन होला है त्यतातिर?
नै सर, अब त्यति अब हामीसित भिडियो पनि त्यति हेर्दैन थियौँ सर। अब हाम्रो स्थिति पनि कमजोरै थियो पहिला, अनि त्यति खाने आफूलाई खाने कमाउने त्यति त्यही गर्थ्यौँ हामीले, त्यति यताउता हेर्ने पनि हामी कोसिस गर्दैन थियौँ सर। अब सबै पुग्ने चाहिँ अब हेर्ने पनि कोसिस त हुन्थ्यो सर। अब हामी नपुग्ने अब कहाँबाट हामी हेर्न सक्ने, कहाँबाट के गर्न सक्थ्यौँ, हामी के गर्नु सक्दैन थियौँ हामी।
तपाईँको घर परिवारमा ऋण चाहिँ कति लागेको छ? ऋण चाहिँ कति लाग्छ?
ऋण त अहिले पनि छ अझ 10-12 लाख रुपियाँ ऋण छ, त्यही पनि अब ऋणै छ अझ।
ऋणै छ है।
हामीसित थिएन रकम, केही पनि थिएन पहिला पनि। अब सबै कमजोर थियो, रकम अब पैसा हुन्थ्यो भने त्यही पनि मेरो लागि खर्च धेरै लाग्न्थ्यो।
हजुर,
अब पैसा नभएर त्यही पनि अब लाग्यो, अब 15-16 लाख, त्यही पनि त्यो सानो भने मेरो लागि त ठुलो रकम हो त्यो। अब हाम्रो मेरो लागि त अब हामी त केही थिएन त नि, अब केही नभए त्यो कमाइ कमाइ जोडेको सम्पत्ति अब त्यही गएपछि त कसलाई दुःखी लाग्दैन, सबैलाई दुःखी लाग्छ। अब आफ्नो खाने सम्पत्ति गयो भने के खाने के लाउने, केही गर्न सकिन्न,
अब तपाईँ अब नरुनु होला है, सबैले सपोर्ट गर्नुहुन्छ। तपाईँको जुन यो अवस्था एकदमै दुःख लाग्दो अवस्था छ, जुन यो खुट्टामा यो कालो चाहिँ के भएर यो भएको हो? यो
जलेर कालो भयो। अब त्यही पनि उपचार पाएको छैन, त्यही पनि कति बेला अब उज्यालो हुन्छ, कोही बेला आफै कालो भइजान्छ।
जलेर कालो भएको है।
त्यति अहिले औषधि गरेर फेरि अहिले सेतो हुन्छ, नत्र फेरि उस्तै कालो भइजान्छ फेरि।
तपाईँ काठमाडौँ आउनुभएको छ अहिले, काठमाडौँ पहिलोचोटि आउनुभएको कि योभन्दा पहिले पनि आउनुभएको थियो?
म कहिले आएको थिइनँ काठमाडौँ, नाउँ मात्रै सुनेको थिएँ काठमाडौँ भन्ने, अनि त्यति मलाई थाहा पनि थिएन। अब त्यति यस्तो ठाउँ छ उस्तो ठाउँ छ भन्ने मलाई थाहा पनि थिएन। प्लेन पनि अब देखाएको पनि थिएन, प्लेन पनि अब उड्न मात्रै टाढा टाढाबाट देखाएको थिएँ मैले, अब त्यति हुन्थ्यो नजिकै पनि देखाएको थिएन।
हजुर,
अब
तपाईँ चाहिँ काठमाडौँ पहिले आउनुभएको हो?
हजुर, म पहिलोचोटि आएको। अनि त्यो म जातमा पनि पहिलोचोटि चढेको, अनि काठमाडौँ पनि पहिलोचोटि आएको। हामी यहाँ आउने अवस्था पनि थिएन है, हाम्रो ऊ पनि थिएन। धीरेन्द्र सरले ल्याउनु भयो हामीलाई यहाँ।
यहाँ समिति प्लस पूजा फिल्म्सले ल्याउनु भएको छ, उहाँहरूसँग पनि म कुराकानी गर्छु तपाईँहरूलाई कसरी सहयोग गर्ने भन्ने कुरा है।
अनि।
जुन कुरा जस्तै तपाईँलाई पढाइ चाहिँ कति कति पढेर भएको थियो तपाईँहरूले पहिले चाहिँ?
पढ्ने केही होइन, आफ्नो नाउँ मात्रै लेख्छु म, त्यति लेख्थेँ, लेख्ने आफ्नो नाउँ मात्रै लेख्न आउँथ्यो, पढ्न त्यति मलाई केही पनि आउँदैन।
ए पढ्नु नै भएको छैन है।
हजुर, त्यति आउँदैन मलाई पढ्न। त्यो अब पढ्ने पनि स्थिति अब घरमा हुनु पऱ्यो, अब कमाएर अब आफूले जिउ पाल्ने कि पढ्ने कि। अब पढ्न पनि मैले पाहाडको ठाउँ स्कुल अब 2-3 घन्टा बाटो टाढा थियो अब हाम्रो, अब त्यति टाढा पनि जान पनि नसकिने, उता काम लिनु भ्याउन नसकिने, अब कमाएर खाने नपुग्ने केही नगर्ने। अब पुग्ने भए चाहिँ अब पढ्ने पनि जान्थेँ। अब त्यही नै बुवाले बिहान सहयोग गर्नुभयो, त्यही पनि कमाएर घर पठाउनु भयो, त्यही पनि यताउता गर्नुभयो, त्यही पनि पढ्थेँ क्या गर्थेँ, अब त्यति मलाई थाहा छैन। अब
घरको जेठा छोराकै यो अवस्था भइसकेपछि बुवा आमाले चाहिँ के भन्नुहुन्छ नि अहिले चाहिँ?
के भन्नु हुनु र नि, अब दुःख पीडा भए पनि के गर्ने बाबु भन्नुहुन्छ। अब के गर्ने, बुवाले अब त्यही पनि कमाउने खाने गर्नुहुन्छ। अब मम्मीले के गर्नुहुन्छ र, अब केही पनि गर्नुहुन्न। मम्मीले अब घरको त्यही अलिअलि गर्नुहुन्थ्यो व्यवस्था, अब वरपर अब त्यो हाम्रो जागिर पनि छैन, केही पनि छैन हाम्रो।
अब बुढाबुढी भइजानु भयो मम्मी बुवा पनि, अब क्या गर्नुहुन्छ र उहाँले? अब बुढाबुढीले अब बुढाबुढीलाई पाल्ने स्थितिमा अब आफ्नो उस्तै स्थिति यो हालत भइदियो, अब क्या गर्ने आफ्नो।
यो हालत भइदियो है। तपाईँहरूको त त्यही माथि एउटा सन्तान पनि हुनुहुन्छ होइन त?
हजुर, सन्तान छन्, भाइ छ। अब
तपाईँहरूको छोराछोरी पनि हुनुहुन्छ भनेको न?
मेरो छोरा छ सर, अब मेरो यही साउनमा 5 वर्ष पुग्छ मेरो छोरा।
म अलिकति दर्शकलाई जोड्न चाहन्छु। आज मैले उहाँहरूलाई भेट्न बाँके नै जाने थिएँ। मलाई विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूले चाहिँ भाग्य भाइ उहाँ गएर भिडियो बनाउनु पर्यो, हामी केही रकम पठाइदिन्छौँ, त्यस पछाडि सबै नेपालीसँग अपिल गर्नु पर्यो। 23 वर्षका कलिलो भाइ हुनुहुन्छ, उहाँलाई पनि केही न केही सपोर्ट गर्नु पर्यो भनेर भनिसकेपछि मैले आज उहाँलाई 1 लाख रुपियाँ, जो नेपाली रुपियाँ 1 लाख रुपियाँ सहयोग गर्दैछु। जुन रकम चाहिँ क्यानाडामा रहनुभएका नेत्र गुरुङको पहलमा उठाइएको रकम छ 79,000। उहाँका 20 जना साथीहरू मिलेर पठाउनु भएको रकम हो यो। त्यस पछाडि बाँकी रहेको 20,000 रुपियाँ चाहिँ देवी माया छेत्री हुनुहुन्छ, जो अमेरिकामा हुनुहुन्छ। उहाँले चाहिँ मलाई अस्ति नै रकम पठाउनु भएको, भाग्य भाइ कुनै दुखी हुनुहुन्छ, कोही रोइराख्नु भएको नेपाली हुनुहुन्छ भने उहाँहरूलाई केही न केही खुसी दिनका लागि तपाईँलाई जसलाई मन लाग्छ त्यसलाई दिए हुन्छ त्यो रकम भनेर भन्नुभएको थियो। आज म देवी माया छेत्री दिदीले पठाउनु भएको रकम उहाँहरूको यो बिजोग अवस्थालाई दिँदैछु र 79,000मा 1,000 चाहिँ थप बनाएर 1 लाख रुपियाँ मैले दिँदैछु। यो रकमले त यहाँहरूको ऋण नतिरिएला, तर भोलिका दिनमा यहाँहरूलाई केही न केही अझ धेरै रकम उठ्छ भन्ने आशामा मैले तातो खबरबाट र भाग्य न्यौपानेको तर्फबाट यहाँहरूलाई दिन्छु। यो रकम पनि तपाईँहरूको ब्याङ्क एकाउन्टमा राख्नुहोला है, यो रकम लिनुहोला। जुन चाहिँ विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूले चाहिँ तपाईँहरूको यो बिजोग अवस्थालाई देखेर, यो दुःखद अवस्थालाई देखेर, तपाईँहरूको जुन आँसुलाई देखेर, परिवारको कमजोर स्थितिलाई देखेर, घरको अवस्थालाई देखेर सहयोग गर्नुभएको छ। र अझै सहयोगी मनसँग म अनुरोध गर्न चाहन्छु, तपाईँहरू थोरै थोरै रकमहरू हामी भिडियो बनाएर हाल्छौँ, तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशामै यो भिडियो पनि बनाएको छु। ती सहयोगी मनसम्म पुर्याइदिनु होला यो भिडियोलाई पनि। जो बाँकेका भाइ हुनुहुन्छ उहाँको पनि जस्तो कृष्ण ओलीको भाइको पीडा छ त्यस्तै छ। अब हुन त उहाँलाई कम्पेयर गरेर यता पैसा उठाउनु भन्ने खोजिएको होइन, तर उहाँको जस्तै पीडा रहेछ उहाँलाई पनि किन मिडियामा नल्याउने भनेर कृष्ण भाइको जो उहाँको श्रीमती रूपा बहिनी हुनुहुन्छ उहाँले पनि भन्नु पऱ्यो, भाग्य भाइ यता भाग्यदाता त्यहाँको पनि भिडियो बनाउनु है, हामीलाई त सबैले माया गर्नुभएको छ, उहाँहरूलाई पनि भिडियो बनाएर ल्याउनु है भनिसकेपछि मैले यो भिडियो बनाएको छु। र सहयोगी मनसँग म अपिल गर्छु, यहाँहरूलाई अनुरोध गर्छु, आजको यो भिडियो पनि संसारभर छरिएर रहनुभएका नेपालीसम्म पुर्याइदिनु होला। जो बाँकेका बुद्धिमान कुँवर हुनुहुन्छ उहाँलाई सहयोग गर्न सहयोगी मनसम्म पुर्याइदिनु होला, सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु होला। उहाँहरूको अवस्था, उहाँको यो रोग जुन खुट्टामा अझै धेरै समस्या छ जस्तो लाग्छ, उहाँले डाक्टर राम्रो पनि देखाउनु भएको छैन होला, उहाँलाई केही न केही रूपमा सहयोग गरेर कृत्रिम खुट्टासम्म लाउन सक्यो भने केही न केही राम्रो हुन्थ्यो, म अनुरोध गर्न चाहन्छु। र यो भिडियो पछाडि उहाँका सम्पूर्ण अपडेटहरू दिने नै छौँ। मसँग फेसबुकमा पनि जोडिनु होला, उहाँहरूलाई लिएर आउनुभएको समिति पनि हुनुहुन्छ, उहाँहरूसँग पनि म अलिकति कुराकानी गर्छु, उहाँहरूलाई म यता बोलाउँछु है त। जुन उहाँको भिडियो आइसकेपछि चाहिँ यहाँहरूले समिति खडा गर्नुभएको छ है, त्यहाँनिर चाहिँ म सुरुवातमा त परिचय नै लिन्छु। नमस्कार है त।
नमस्कार, धन्यवाद।
बाँके जिल्ला कुन ठाउँ हो उहाँहरूको घर चाहिँ?
बैजनाथ गाउँपालिका वार्ड नम्बर 8 पर।
जस्तै पारिवारिक अवस्था चाहिँ कस्तो हो? तपाईँहरू छरछिमेकी आफन्त हुनुहुन्छ होला होइन? तपाईँको घर र उहाँहरूको घर चाहिँ कति टाढा हो?
लगभग हाम्रो 2-3 किलोमिटर फरक छ।
हजुर
हामी उहाँको एकदम दयनीय अवस्था छ।
हजुर
जग्गा जमिन पनि अहिले नै बस्नु भएको छ।
हजुर। ए आफ्नो जग्गामा होइन है?
अनि छेउमा मानकट पनि छ उसमा।
हजुर।
अब छेउमा मानकट छ, 5-7 कट्ठा जग्गा थियो, त्यही पनि अहिले ऋण लागिसकेको छ। एकदम दयनीय अवस्था छ।
ए एकदमै दयनीय अवस्था छ है। भनेपछि उहाँहरूको आफ्नो नाममा जमिन छैन है त्यसो भए?
छैन छैन, अहिले नि होइन, अहिले नि
हजुर,
अहिले नि जग्गामा बस्नुभएको छ है। जस्तै तपाईँ इन्डिया जानुभएको कति महिना पछाडि चाहिँ त्यो भयो?
त्यही पनि ऋण।
इन्डिया त पहिला पनि जान्थेँ, अब पहिला पनि गएर आएको हुँ म। अब इन्डिया मैसुरको महिना गएँ हौँ, मैसुरको महिना गएपछि त्यहाँबाट अब जाँदाखेरि अब चैतको महिना घटना भयो मेरो यस्तो चैतको महिना करेन्ट लागेर अब घटना मेरो भयो सर।
जग्गा जमिन तपाईँहरूको केही छैन? सरकारबाट मिल्ने केही भत्ताहरू यस्तोहरू मिल्यो कि छैन तपाईँलाई चाहिँ?
मिल्न त अब सरकारबाट त्यही पनि अब 2000 रुपियाँ दिन्छन्, त्यही पनि अब 2000 रुपियाँ महिनामा 2000 छ।
हजुर,
अब 4 महिना 8000 रुपियाँ दिइसक्यो, त्यही पनि अब त्यही पनि उपचारको लागि मेरो खर्च भइगयो अझ। त्यही पनि अब ऋण छ, अब त्यही पनि आफूलाई खाने पुग्दैन, लाउने पुग्दैन, केही पुग्दैन, अब क्या गर्ने।
खर्च भयो हुन्छ है।
त्यसैले पनि अब त्यही पनि मेरो लागि त अहिले त त्यही पनि भयो अन्त त्यो 2000 रुपियाँ।
आज जस्तै 1 लाख रुपियाँ सहयोग गर्नुहुने सहयोगीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त?
धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो लागि धेरै सहयोग गर्नुभयो। यस्तै बारे सहयोग गरेर हात खुट्टा मैले पनि हाल्न सक्छु भन्ने मेरो पनि क्षमता छ। यस्तै भएर सबैले दाजुभाइ दिदीबहिनीहरूले हेरेपछि अनि देश विदेशबाट हेरेपछि म पनि हात खुट्टा हालेर पहिला जस्तै हिँड्न चाहन्छु, खाना खान चाहन्छु, घुम्न चाहन्छु अनि आफ्नो दिसा पिसाब गर्न चाहन्छु। खाना खान सके पनि त्यति मलाई खुसी छ सर।
जुन तपाईँको अबका चाहना भनेको कृत्रिम हात खुट्टा लगाएर हिँड्ने चाहिँ छ है।
हजुर सर।
जस्तै समितिमा उता सर पनि हुनुहुन्छ, दुईजनाले चाहिँ बाँकी दुईजनालाई लिएर आउनुभएको छ। हजुरको अलिकति परिचय माग्छु है।
मेरो नाम धीरेन्द्र सिंह ठकुरी,
हजुर, घर बाँके नै है।
बाँके बैजनाथ।
कति वरपर हुनुहुन्छ हजुरहरू?
हामी एउटै वडामा हो, एउटै वडामा हो।
एउटै वडा है। के छ उहाँहरूको जग्गा जमिन नै रहेन रहेछ है, घरको अवस्था एकदमै दयनीय रहेछ।
नाजुक छ उहाँहरूको चाहिँ हाम्रो गाउँ भनौँ न, हाम्रो वडाको यो गाउँ हाम्रो वडा मध्येमा विकट गाउँ भनेर चिनिन्छ। उहाँको गाउँ करेली भखरा भन्ने विकट छ।
हजुर
त्यो मान खोला भन्ने छ एउटा, खोलाको छेउमा कटान हुन्छ त्यहाँ।
हजुर
यहाँ चाहिँ त्यति साह्रो उब्जनी पनि हुँदैन, बालुवाले कटान बालुवा खालको छ।
हजुर
त्यसैमा चाहिँ पहाडबाट झरेर अलिअलि जग्गा 7, 8, 9 कट्ठा किन्नु भएको थियो। त्यो पनि उपचारको सिलसिलामा चाहिँ बेचेर सक्नुभयो। अब बचेको एउटा त्यो घर छ ऐलानी जग्गामा, त्यो पनि आफ्नो नाममा छैन, ऐलानी हो।
हजुर। भनेपछि भएको सम्पत्तिहरू जे जति थियो उहाँको उपचारमा सकियो है।
हजुर हजुर, उपचार गर्दा गर्दा सब सकियो। अब सम्पत्ति पनि बेचेर 8 कट्ठा जग्गा पनि बेचेर 8-9 कट्ठा जग्गा थियो त्यो पनि बेचेर अब उपचार गरिसकेँ। अहिले नि हो त्यही पनि अब नम्बरी जग्गा होइन, अब हामीले नम्बरी जग्गा किन्न सकेनौँ। अब त्यही पनि अहिले नि जग्गा किनेर पनि आफूलाई उपचार गरिसकेँ। उपचार गर्ने त्यही पनि पुगेन, अझ नपुगेर अझ ऋण छ। अब साहुहरू आउँछन् घरमा, त्यही पनि घरमा अब उठाउन खोज्छन्, अब दिनकै आउँछन् र अब भन्छन् अब तिमीहरू जाऊ यहाँबाट, कहाँ जाने, अब तिमीहरूले पैसा दिनु सक्दैन क्या गर्छौ र अब भन्छन्। अब के म के गर्न सक्ने, म न के गर्छु न के गर्न सक्छु। अब न खाना खान सक्ने, न बाहिर जान सक्ने, न के गर्न सक्ने। आफ्नो त साह्रै स्थिति कमजोर छ। अर्कोले हेर्नु पऱ्यो, त्यही पनि अर्कोले हेर्न आउँदा त्योभन्दा त बरु मर्नै जाति थियो, मऱ्यो भए मारिदेऊ भन्छु, नमारिदेऊ भन्दैन।
होइन नरुनु, अब सबैले तपाईँलाई सपोर्ट गर्नुहुन्छ, चाँडै कृत्रिम हात खुट्टा लाइन्छन्। अब तपाईँको सबै नेपालीले यो त नरुनु, एकदमै एकदमै गाह्रो भएछ है। के भनेर मलाई नै असोट भयो त एकदमै। यसो गर्नु कसो गर्नु भने नि, तपाईँ केही भन्न चाहनुहुन्छ उहाँले चाहिँ
धन्यवाद। म मेरो श्रीमानको निम्ति जतिले सहयोग गरिदिनु भयो है, म उहाँलाई धन्यवाद दिन चाहन्छु। अझै जति हुनुहुन्छ विदेश, इन्डियामा, नेपालमा जति दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूले सहयोग गरिदिनुहुन्छ अनि म उहाँलाई अनुरोध गर्दछु।
त्यही भन्न चाहनुहुन्छ है?
हजुर।
जस्तै अलिकति हजुरले पनि भनिदिनुहुन्छ केही?
आदरणीय विश्वका विभिन्न कुनामा छरिरहनुभएका आदरणीय नेपाली आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरूमा समितिको हैसियतबाट के आग्रह गर्न चाहन्छु भने हाम्रो यो सानो प्रयास हो, अभियान हो। हामीले मात्रै, यो समितिका मान्छेले मात्रै अब यो सबै कुराहरूको अभियानलाई सफल पार्न सक्दैनौँ। त्यसैले विभिन्न मिडियाकर्मी साथीहरू लगायत सम्पूर्णले आफ्नो क्षेत्रबाट जति सक्दो सहयोग गरेपछि यो अभियानलाई पक्कै पनि मूर्त रूप दिन सकिन्छ भन्छु। त्यसैले मन खोलेर सबैले चाहिँ सहयोग गरिदिन हार्दिक अपिल गर्दछु।
होइन, एकदमै एकदमै यहाँहरूको साथ सपोर्ट यसरी नै रहिरहोस्। र तातो खबर हेर्नुहुने दर्शकलाई पनि म अन्त्यमा के भन्न चाहन्छु भने सम्पूर्ण सहयोगी मनसम्म पुगोस् आजको यो भिडियो। चाहे साउदी, कतार, दुबई, मलेसियादेखि अमेरिका, क्यानाडा, हङकङ जुनसुकै देशमा रहनुभएका नेपाली दाजुभाइसम्म पुर्याइदिनु हुन यहाँहरू जो जसले हुनुहुन्छ सबैले भिडियोलाई धेरैभन्दा धेरै लाइक गरेर, सेयर गरेर, कमेन्ट गरेर जुन रोइरहनु भएको जुन जोडी हुनुहुन्छ, उहाँको परिवार रोएको छ, उहाँका आफन्तहरू दुःखद अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई खुसी दिन अब फेरि एकचोटि तात्ने बेला आएको छ, फेरि एकचोटि एकजुट बन्ने बेला आएको छ। सबै नेपालीलाई म अनुरोध गर्न चाहन्छु, मानिसलाई खुसी पार्न, मानिसलाई सहयोग गर्नभन्दा ठुलो धर्म केही छैन जस्तो लाग्छ मलाई। हामी मन्दिरमा खर्च गर्छौँ, मन्दिरमा खर्च गर्ने उहाँहरू जस्तोलाई गरियो भने सबैभन्दा ठुलो धर्म हुन्छ। हुन त यो भिडियो बनाइसक्दाखेरि अझै पूर्व खोटाङ जिल्लामा पनि उहाँ जस्तै एकजना दाई हुनुहुँदो रहेछ, उहाँको भिडियो पनि हामी समेट्नेछौँ। विदेशमा हामी मिडियाकर्मीले त भिडियो बनाउँछौँ, यहाँहरूसँग अनुरोध गर्छौँ, रकम सङ्कलन हुन्छ, तर यस्ता समस्याहरूलाई चाहिँ सरकारी निकायबाट चाहिँ गरिदिए हामीलाई पनि ढुक्क हुन्थ्यो र दर्शकहरूलाई पनि अलिकति धेरै सहज हुन्थ्यो। प्रत्येक दिन दुखी हस्पिटलका बिमारीहरू, मृगौला पीडितदेखि लिएर धेरै जो घरबारबिनहरूको भिडियो बनाएर यहाँहरूसँग हामी सहयोगको अपेक्षा गर्छौँ र सोही अनुसार यहाँहरूले पनि गरिदिनुहुन्छ। जो सरकारले नगरेका कामहरू दर्शकहरूले गरिदिनुहुन्छ। जुन एउटा देशमा सबैभन्दा राम्रो कामै यही भएको छ जस्तो लाग्छ मलाई। मिडियाबाट हामी भिडियो बनाएर अपलोड गर्छौँ, त्यो भिडियोलाई परेका समस्याहरूलाई देखाउँछौँ र ती समस्याहरूलाई दर्शकहरूले यति छिटै सहज गरिदिनुहुन्छ, रोइरहेका नेपालीलाई हँसाउने कोसिस गर्नुहुन्छ। यो सबै श्रेय भने दर्शककै हातमा छ। यहाँहरूकै कारणले जो दुखी नेपालीलाई खुसी बनाउने काम गर्नुभएको छ। र आजको यो भिडियोको अझै उहाँहरूलाई के कति रकम सङ्कलन हुन्छ, आज सुरुवात मात्रै भएको छ। अब आशा छ मेरो फेसबुकमा जोडिनु हुने मित्रलाई, जो तातो खबर हेर्नुहुने सम्पूर्ण नेपालीहरूलाई म अनुरोध गर्न चाहन्छु, थोरै थोरै रकम अब फेरि एकचोटि तात्ने बेला भएको छ है, सबै एकचोटि एकजुट बन्ने बेला भएको छ। यहाँहरूले थोरै थोरै रकम उठाएर पठाइदिनु भयो भने केही न केही खुसी दिन सक्छौँ यो परिवारलाई। म यो अनुरोधसहित आजको भिडियोबाट बिदा हुन्छु र उहाँको बारेमा ब्याङ्क एकाउन्ट डिटेल मैले डिस्क्रिप्सनमा छोडिदिनेछु र तपाईँहरूलाई अझ धेरै विस्तृत बुझ्न चाहनुहुन्छ भने तातो खबरमा तपाईँले म्यासेज पनि गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। भाग्य न्यौपाने फेसबुकमा सर्च गरेर त्यहाँ आएर भाग्य भाइ म जुन बाँकेको जुन जोडी हुनुहुन्छ नि उहाँहरूलाई सपोर्ट गर्छु है भनेर म्यासेज गर्नुभयो भने त्यसको म रेस्पोन्स पनि दिनेछु र यहाँहरूसँग त्यहीँ पनि कुराकानी हुनेछ र सपोर्ट गरिदिनु हुन म अनुरोध गर्छु। विशेष धन्यवाद दिन चाहन्छु आजको भिडियो पुरा। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।